मानिस जब यो संसारमा जन्मिन्छ, उसँग केही पनि हुँदैन, न कुनै पहिचान, न कुनै पद, न धन। तर समयसँगै ऊ आफूलाई चिन्नुको सट्टा अरू जस्तै बन्न दौडिन चाहन्छ। कसैले भन्छ सफल हुन धनी बन्नुपर्छ, कसैले नाम कमाउनुपर्छ भन्छ, त कसैले अरूभन्दा अगाडि बढ्नुपर्छ भन्छ। यही दौडमा मानिस आफ्नो वास्तविक अस्तित्व बिर्सिँदै जान्छ। एक दिन जब ऊ एक्लै बसेर आफूलाई प्रश्न गर्छ, तब उसले महसुस गर्छ उसले संसारलाई धेरै बुझ्ने प्रयास गर्यो, तर आफूलाई कहिले बुझेन। उसले अरूलाई खुसी बनाउन खोज्यो, तर आफ्नै खुसीलाई कहिले महत्त्व दिएन। वास्तवमा जीवनको सबैभन्दा ठूलो उपलब्धि भनेको आफूलाई चिन्नु हो। जसले आफ्नो भित्री शक्ति र मनको आवाजलाई चिन्न सक्छ, उसले जीवनको साँचो धन प्राप्त गर्दछ। आज धेरै मानिस बाहिरी सफलता, ठुलो घर, गाडी, नाम र प्रतिष्ठालाई नै खुसी सम्झन्छन्, तर धेरै धनी र प्रसिद्ध मानिसहरू पनि भित्रबाट खाली र अशान्त हुन्छन्, किनकि साँचो खुसी बाहिरी वस्तुबाट होइन, मनको शान्तिबाट आउँछ। आफूलाई चिन्नु भनेको केवल शरीर वा नाम मात्र होइन, आफूभित्र रहेको अद्भुत शक्ति र सम्भावनालाई बुझ्नु हो। हरेक मानिसको मनमा दुई आवाज हुन्छन्, एक डरको जसले भन्छ तिमी सक्दैनौ, र अर्को विश्वासको जसले भन्छ तिमी सक्षम छौ। धेरै मानिस डरको आवाज सुन्दै जीवन बिताउँछन्, तर जसले विश्वासको आवाज सुन्न सिक्छ उसले आफ्नो जीवन परिवर्तन गर्न सक्छ। जब जीवनको सबैभन्दा ठुलो युद्ध बाहिर होइन भित्र चलिरहेको हुन्छ, डर, आलस्य, नकारात्मक सोच र आत्मसन्देहले मानिसलाई कमजोर बनाउँदछन्। तर जसले आफ्नो मनमाथि विजय हासिल गर्दछ उसलाई कुनै परिस्थितिले पनि हराउन सक्दैन, किनकि वास्तविक शक्ति शरीरमा होइन, मनमा हुन्छ। मानिसले आफूलाई स्वीकार गर्न सिक्नुपर्छ। जब उसले आफ्नो मूल्य अरूको रायमा होइन, आफ्नै चरित्र र कर्ममा देख्न थाल्छ, तब ऊ साँच्चै बलियो बन्छ। जीवनमा आउने पीडा, असफलता र एक्लोपनले नै मानिसलाई आफ्नो वास्तविक शक्ति चिनाउँदछ। कठिनाइहरू मानिसलाई तोड्न होइन, अझ बलियो बनाउन आउँछन्। धेरैजसो मानिस अरूको जीवनसँग आफ्नो तुलना गरेर दुखी हुन्छन्, तर हरेक व्यक्तिको यात्रा फरक हुन्छ। कसैले चाँडै सफलता पाउँछ, कसैले ढिलो। महत्त्वपूर्ण कुरा भनेको निरन्तर अघि बढिरहनु हो। यदि आज तपाईँ हिजोभन्दा राम्रो बन्नुभएको छ भने तपाईँ सही बाटोमा हुनुहुन्छ। सफलता भनेको पैसा मात्र होइन, वास्तविक सफलता भनेको राति शान्त मनले सुत्न सक्नु, ऐनामा आफूलाई हेर्दा गर्व महसुस गर्नु र आफ्नो जीवनलाई अर्थपूर्ण बनाउन सक्नु हो। जसले आफूलाई जित्छ उसलाई संसारको कुनै हारले हराउन सक्दैन। आत्मविश्वास तब आउँछ जब मानिसले आफूलाई चिन्छ। आफूलाई कमजोर सम्झिरहने मानिस कमजोर बन्छ, तर आफूमा विश्वास गर्ने मानिस असम्भवलाई पनि सम्भव बनाउन सक्दछ। जीवनमा अनुशासन, धैर्य र निरन्तर प्रयास अत्यन्तै आवश्यक छन्। महान मानिसहरू एकै दिन महान बनेका होइनन्, उनीहरूले वर्षौंसम्म आफूमाथि काम गरेका थिए। जीवनमा कठिन समय आउँछ, मानिसहरूले आलोचना गर्छन्, साथ छोड्छन्, तर ती सबै अनुभवले नै मानिसलाई अझ परिपक्व र बलियो बनाउँदछ। यदि अहिले तपाईँ सङ्घर्षमा हुनुहुन्छ भने हार नमान्नुहोस्। सायद जीवनले तपाईँलाई ठुलै उद्देश्यका लागि तयार गरिरहेको हुन सक्छ। आफ्नो जीवन अरूको सोच अनुसार होइन, आफ्नै मनको आवाज अनुसार जिउन सिक्नुहोस्। आफ्नो सपना सानो नठान्नुहोस्। हरेक दिन आफूलाई अलिकति राम्रो बनाउने प्रयास गर्नुहोस्, किनकि मानिसको सबैभन्दा ठुलो शक्ति उसकै भित्र लुकेको हुन्छ। जब मानिसले आफूलाई वास्तवमै चिन्छ, तब उसलाई बाहिरी मान्यता, प्रशंसा वा तुलना आवश्यक पर्दैन। उसले जीवनको साँचो स्वतन्त्रता र शान्ति अनुभव गर्न थाल्छ। अन्तत जसले आफूलाई जित्न सक्छ, उसले संसार जित्ने शक्ति पनि प्राप्त गर्दछ।